अध्याय र लुका 6 अध्याय, यो चाहिँ एउटै टपिक हो, एउटै टपिकमा लेखिएको छ। अनि यसलाई चाहिँ हामी डाँडामाथिको उपदेश भन्न सकिन्छ। एउटा चाहिँ डाँडामाथिको उपदेशमा भनेर लेखिएको छ, एउटा चाहिँ समतलमा, समतलमा प्लेन भन्नाले चाहिँ त्यहाँनिर चाहिँ त्यो एउटा चाहिँ माउन्टेन भनेको छ, डाँडा भनेको छ, अर्को चाहिँ समतल भन्नाले चाहिँ अलिकति प्लेटु पनि भन्ने कुरा बुझिन्छ त्यहाँनिर। त्यो चाहिँ डाँडै हो तर अलिकति समतलमा, येशूले चाहिँ समतलमा अलिकति प्लेटु जस्तो ठाउँमा चेलाहरूलाई राख्नुभयो र त्यस पछाडि यो उपदेश दिनुभएको छ। मैले गत हप्तादेखि यो उपदेशको बारेमा मैले मेडिटेट गर्दै आएको छु। प्रभुलाई मैले सोध्दै आएँ, प्रभु यो विशेष तपाईँले डाँडामाथिको सन्देश भनेर चाहिँ किन तपाईँले भन्नुभयो, यसको पछाडिको रहस्यहरू के छ, यसको पछाडि तपाईँले कुन उद्देश्यले भन्नुभयो? किनभने जब जब येशूले कुनै पनि कुराहरू आफ्नो चेलालाई बताएको छ, एउटा कुनै उद्देश्य त्यसको पछाडि ठुलो रहस्य लुकेको छ। अनि मैले प्रार्थना गरिरहेको थिएँ प्रभुलाई र मसँग पवित्र आत्माले जे कुराहरू बताउनु भएको छ गत हप्ता म तपाईँहरूको माझमा राख्नेछु र मलाई प्रभुले सहायता गर्नुहुनेछ र तपाईँहरूले त्यो कुराहरूलाई लिन सक्नुहुनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर बुबा, धन्यवाद दिन्छौँ यस समयको लागि। विशेष तपाईँको वचन लिएर प्रभु म खडा भएको छु यो बिहानी घडी। आज बोल्ने म होइन, पवित्र आत्मा तपाईँ परमेश्वर स्वयं मेरो ओठ जिब्रो भइकन तपाईँ बोल्नुहुनेछ। र जुन तपाईँले मत्ती 5 अध्याय र लुका 6 अध्यायबाट जुन कुराहरू बताउन चाहनुभएको छ, प्रभु तपाईँ परमेश्वर आज यस बिहानी घडी आफ्नो छोराछोरीको माझमा बोल्नुहोस् र साँच्चै नै यसमा लुकेको कुरा, नजानेका गुप्त कुराहरू तपाईँ परमेश्वरले सिकाउनुहोस् र प्रभु यसलाई बुझ्न सक्ने तपाईँको आफ्नो छोराछोरीको आँखाहरू, आत्मिक आँखा तपाईँले खोलिदिनुहोस् ताकि हामी वचनद्वारा हामी आशिषित बन्न सकेको। Thank you Lord, येशूको नाममा आमेन, हालेलुया। म लुका 6लाई जानेछु। त्योभन्दा अगाडि म मत्ती 5लाई पढ्नेछु, त्यस पछाडि हामी लुका 6मा जानेछौँ है। भिडलाई देखेर उहाँ डाँडामा उक्लनुभयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँकहाँ आए। उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। 3मा भन्दछ, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराछोरीहरू कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। हामी लुका 6 अध्यायलाई जानेछौँ। विशेष गरेर म तपाईँलाई लुका 6 अध्यायबाट लानेछु है। आज हामी त्यहाँबाट बोल्नेछौँ। र मैले यस कारणले मत्ती 5 अध्याय बताएको तपाईँलाई, किनभने त्यो एउटै कुराहरू लेखिएको छ, एकै किसिमको वचनहरू छ। तर हामी लुका 6 अध्यायबाट जानेछौँ। येशूले डाँडामाथि को सन्देश बताउनुभन्दा अगाडि जब 8वटा सन्देशहरू बताएको छ, 8वटा विशेष कुराहरू बताउनु भएको छ यहाँनिर। त्यो 8वटा कुराहरू डाँडामाथि उहाँ बसेर चेलाहरूलाई भन्नुभन्दा अगाडि के घटना भएको थियो है, किन उहाँले त्यो भन्न मलाई उहाँ प्रेरित हुनुभयो, किन उहाँ भन्ने इच्छा गर्नुभयो है, उहाँ किन भन्न जरुरी थियो, त्यसको पछाडि के कुराको रहस्य छ। म तपाईँलाई आज यो विशेष गरेर हामी सर्मन अन the माउन्टको एउटा सिरिज मात्र, म एउटा एक भाग मात्रै आज तपाईँलाई बताउनेछु। म सबै बताउन सक्दिनँ किनभने त्यो भित्र धेरै कुराहरू छ, सबै आज नै बताएर सकिँदैन, तर यसलाई म पार्ट पार्ट गरेर बताउनेछु है। जम्मा 8वटा छ, 8वटामा मुख्य म 4वटा विषयलाई जानेछु र त्यो 4वटा विषयले हामीलाई के भन्दछ अनि यसले हाम्रो जीवनमा के कुराहरू बताउनेछ अनि यसले हाम्रो जीवनमा कुन आशिषहरू ल्याउनेछ, त्यो कुरालाई हामी गहिराइमा हेर्नेछौँ। तपाईँले लुका 6 अध्यायको 17देखि हामी हेर्नेछौँ, 17देखि 26सम्म हेर्नेछौँ है। म 17लाई विशेष गरेर तपाईँको अगाडि म पहिला सुरु 17लाई म पढ्नेछु। उहाँ तिनीहरूसँग तल ओर्लेर एउटा समतल जग्गामा खडा हुनुभयो। This is Luke chapter 6:17.
उहाँ तिनीहरूसँग तल ओर्लेर एउटा समतल जग्गामा खडा हुनुभयो। उहाँका शिष्यहरूको एउटा ठुलो भिड र समस्त यहुदिया र यरूशलेम र समुद्र तटवर्ती टुरोस र सिदोनका इलाकाहरूबाट ठुलो भिड। है, 18मा उहाँका वचन सुन्नलाई र आफ्ना आफ्ना रोगबाट निको हुनलाई आएका थिए। अशुद्ध आत्माहरूबाट पीडितहरू पनि निको भए। 19मा सारा भिडले उहाँलाई छुन खोज्दथ्यो, किनकि शक्ति उहाँबाट निस्किरहेको थियो र तिनीहरू सबैलाई निको पार्दथ्यो। तब 20मा लेखेको छ, तब उहाँले आफ्ना चेलाहरूमाथि नजर उचालेर भन्नुभयो। त्यो येशूले आफ्नो चेलाहरूप्रति नजर उठाएर भन्नुभन्दा अगाडि तिनवटा एकदमै महत्त्वपूर्ण कुराहरू यहाँनिर छ। त्यसमा म दुईटा तपाईँलाई दुईटा क्याटेगोरीमा दुईटा विभाजित गरेर म तपाईँलाई यसमा भन्न चाहन्छु। तपाईँले हेर्नुभयो भने 17मा मत्ती, लुका छको, सरी, लुका छको 17मा तपाईँले हेर्नुभयो भने तपाईँले त्यहाँनिर देख्नुहुन्छ उहाँका शिष्यहरूको एउटा ठुलो भिड, एउटा ठुलो शिष्यहरूको ठुलो भिड र समस्त यहुदी र यरूशलेम र समुद्र तटवर्ती टुरोस र सिदोनका इलाकाहरूबाट ठुलो भिड। दुई किसिमको भिडहरू तपाईँले यहाँ देख्नुहुन्छ। एउटा शिष्यहरूको ठुलो भिड, अर्को चाहिँ तपाईँले सिदोन र इलाकाबाट ठुलो भिड। है, एउटा चाहिँ शिष्यहरूको ठुलो भिड, एउटा चाहिँ डिसाइपलको ठुलो भिड। One is the multitude of disciples, अर्को चाहिँ ग्रेट नम्बर अफ पिपल। दुई किसिमको तपाईँले भिड देख्नुहुन्छ। येशूको पछाडि दुई किसिमका भिडहरू देखिन्छ। जहिले पनि येशूको पछाडि दुई किसिमको भिडहरू नै पाउँछौँ हामी। मण्डलीमा पनि दुई किसिमको मानिसहरू नै पाउँछौँ। है, हामी हेर्दै जान्छौँ दुई किसिमका मानिसहरू। यहाँनिर दुई किसिमका भिड थिए। एउटा भिड चाहिँ येशूको चेलाहरू थिए, एउटा भिड चाहिँ मानिसहरू थिए, येशूलाई नचिनेका मानिसहरू। है, अनि त्यहाँ उनीहरू के गर्न चाहन्थे भने त्यो भिडमा चाहिँ यस्तो कुराहरू उनीहरूले चाहेका थिए। त्यो भिडभित्र दुईटा महत्त्वपूर्ण कुराहरू हामी हेर्छौँ। 18मा तपाईँले हेर्नुभयो भने उहाँका वचन सुन्नलाई र आफ्ना आफ्ना रोगबाट निको हुनलाई आएका थिए। त्यो दुईटा भिड चाहिँ एउटा चाहिँ ठुलो जमात थियो येशूलाई विश्वास गर्नेहरूको, उनीहरूभित्र विश्वास आएको थियो, उनीहरूले विश्वास गर्न थालेका थिए, येशूलाई बिस्तारै बिस्तारै चिन्न थालेका थिए। अनि अर्को चाहिँ भिड थियो जुन चाहिँ येशूलाई उनीहरूले चिनेको थिएन। तर त्यो दुईटा भिडमा चाहिँ एउटा भिड चाहिँ येशूको वचन सुन्नलाई, येशूले बोलेको वचन सुन्नको लागि एउटा भिड येशूको पछाडि लागेको थियो भने अर्को भिड चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने 18 भन्छ, अर्को भिड चाहिँ उहाँका वचन सुन्नलाई, एउटा भिड चाहिँ उहाँको वचन सुन्नलाई र अर्को भिड चाहिँ आफ्ना आफ्ना रोगबाट निको हुनलाई आएका थिए। एउटा भिड चाहिँ येशूको वचन सुन्नलाई आएको थिए, येशूलाई चिन्नका लागि आएका थिए, येशूलाई खोज्नका लागि आएका थिए, येशू को हुनुहुन्छ भनेर उनीहरूले चिन्नका लागि येशूको पछाडि आएका थिए। अर्को भिड चाहिँ येशूबाट निको हुनलाई, चङ्गाई हुनलाई, अशुद्ध आत्माबाट, तपाईँले 18 हेर्नुभयो भने आफ्ना आफ्ना रोगबाट निको हुनलाई आएका थिए, अशुद्ध आत्माहरूबाट पीडितहरू पनि निको भए। एउटा भिड चाहिँ परमेश्वरको वचन सुन्नलाई, येशूले बोलेको वचन सुन्नलाई आएका थिए। अर्को भिडले चाहिँ येशूको वचनसँग कुनै सरोकार थिएन। अर्को भिड चाहिँ आफ्नो आफ्नो रोगी बिरामीबाट निको हुन लागेका थिए। उनीहरू चाहिँ अशुद्ध आत्माहरूबाट पीडित व्यक्तिहरू थिए, त्यसबाट उनीहरू छुटकारा हुन आएका थिए। उनीहरूलाई येशूसँग कुनै सरोकार थिएन। अब तल हेर्नुहोस् त 19मा, अझै इन्ट्रेस्टिङ है, म हेर्दै गएँ, प्रभुले मलाई देखाउँदै हुनुभयो। 19मा तपाईँले हेर्नुभयो भने सारा भिडले उहाँलाई छुन खोज्दथ्यो। हेर्नुहोस् है, येशूको पछाडिका सारा भिडले उहाँलाई छुन खोज्दथ्यो, किनकि शक्ति उहाँबाट निस्किरहेको थियो र तिनीहरू सबैलाई निको पार्दथ्यो। येशूबाट यस्तो शक्ति निस्किरहेको थियो अनि सारा सबै भिडले चाहिँ येशूलाई छुन खोज्दथ्यो। तर तपाईँले त्यहाँ दुई किसिमका व्यक्तिहरू भेट्नुहुन्छ। एक किसिमका व्यक्तिले यसरी येशूलाई छुन खोज्दथ्यो, उनीहरूले चाहिँ येशूलाई चिन्न खोज्दथ्यो, येशूलाई उनीहरूले भित्र गहिराइबाट येशूको वचन सुन्न खोज्दथ्यो, येशूको वचन सुनेर येशूको नजिकमा जान खोज्दथ्यो। अर्को भिड चाहिँ एउटा फाइदाको लागि मात्र थियो उनीहरूलाई, म निको हुन्छु कि, म चङ्गाइ हुन्छु कि, म भूत आत्माबाट निस्किन्छु कि, म रोगी बिरामी छु त्यहाँबाट निको हुन्छु कि। दुई किसिमका मानिसहरू येशूको पछाडि थिए। आज मण्डलीमा पनि दुई किसिमका मानिसहरू हुन्छन्। एउटा परमेश्वरको वचन सुन्नका लागि आउँदछ, येशूको पछाडि पछ्याउने व्यक्तिहरू, मण्डलीमा होस् अथवा बाहिर होस् अथवा कन्फरेन्समा होस् अथवा चाहिँ नि क्रुसेडमा होस् अथवा विभिन्न ठाउँमा होस्, जहीँ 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 जुनै प्रकारको सेमिनारमा होस् अथवा जुनै ठाउँमा दुई किसिमका भिडहरू देखिन्छ। एउटा भिड चाहिँ परमेश्वरको वचनको तृष्णा गरेर आज म के वचन सुन्छु होला, आज मलाई वचनले के भन्दछ भनेर एउटा भिड चाहिँ त्यस्तो सोच राखेर आएको हुन्छ भने अर्को भिडले चाहिँ मलाई आज के फाइदा हुन्छ होला भन्ने भिड हुँदछ। है, अब यो दुईटा भिड, हामी कुन भिडमा छौँ है, येशूले अब के भन्दै हुनुहुन्छ है, यहाँनिर हामी हेर्नेछौँ। त्यहाँ के भयो त, त्यो भिडमा के भयो भन्दा त्यो भिडमा येशूले सबैका बिरामीहरू निको भए। अब तपाईँले अलिक पछाडि हेर्नुभयो भने सबैका बिरामीहरू निको भएको छ, भूत आत्माहरूबाट छुटकारा भए, हरेक प्रकारको दुर्बलताहरूबाट निको भए, रोगी बिरामीहरू निको भए, सबै किसिमका कामहरू त्यहाँनिर भएको छ। अनि किनभने येशूबाट त्यो शक्ति निस्किरहेको थियो, त्यतिखेर येशूबाट शक्ति बगिरहेको थियो, परमेश्वरबाट पावर बगिरहेको, शक्तिहरू बगिरहेको थियो येशूबाट। अनि मानिसहरूले त्यो शक्तिलाई लिन खोज्दा थियो, छुन खोज्दा थियो, मानिसले त्यो फाइदा लिन खोजिरहेको थियो है। हामी कोही बेला धेरैचोटि फाइदातर्फ जाँदछौँ, तर यहाँनिर तपाईँले इन्ट्रेस्टिङ कुरा तपाईँले हेर्नुभयो भने येशूको पछाडि दुई किसिमका भिड थिए। दुई किसिमका भिड त मैले तपाईँलाई बताइहालेँ है। एउटा चाहिँ चेलाहरूको भिड अनि अर्को चाहिँ येशूलाई नचिनेका मानिसहरूको भिड। तर त्यहाँनिर येशूले अब एउटा यस्तो खालको कुराहरू गर्नुहुन्छ। येशूले आफ्नो, तपाईँले 20मा हेर्नुभयो भने, 6:20 हेर्नुभयो भने, तब उहाँले आफ्ना चेलाहरूमाथि नजर उचालेर भन्नुभयो, धन्य तिमी दीन हुनेहरू, किनभने परमेश्वरको राज्य तिमीहरूकै हो। उहाँले आफ्नो नजर उठाएर चेलाहरूपट्टि हेर्नुभयो, आफ्नो नजर उठाएर चेलापट्टि हेर्नुभयो। दुई किसिमको भिड त्यहाँ थिए, एउटा चेलाहरू थिए येशूलाई विश्वास गर्ने थिए, अर्को चाहिँ भिड थियो जहाँनिर येशूबाट निको हुन खोजेका व्यक्तिहरू थियो। येशूले मानिसको हृदयहरू बुझ्नुहुन्छ, हाम्रो हृदयहरू जान्नुहुन्छ, हामीभित्र हृदयहरू, हामीभित्र के छ, हामीभित्र के इच्छा राखेका छौँ, कुन कुराहरू हामीले इच्छा गरेका छौँ। किनभने उहाँ चाहिँ परमेश्वर हुन्थ्यो अनि उहाँले चाहिँ मानिसको हृदयका विचारहरू बुझ्न सक्ने व्यक्ति हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ मानिसको हृदयहरू बुझ्न सक्ने, हामीभित्र भएका हृदयहरू, हाम्रो विचारहरू बुझ्न सक्नुहुन्छ। र येशूले त्यहाँनिर दुईटै भिडलाई उहाँले हेर्नुभयो, दुईटै भिड उहाँको पछाडि थिए, उहाँले हेर्नुभयो। तर यहाँनिर तपाईँले हेर्नुभयो भने येशूले आफ्नो नजर उठाएर आफ्नो चेलाहरूपट्टि हेर्नुभयो, है, भिडपट्टि हेर्नु भएन। त्यो जो निको भइरहेको थियो, जो भूतबाट निको भइरहेको थियो, चङ्गाई भइरहेको थियो, लङ्गडाहरू हिँडिरहेको थिए, गुङ्गाहरू बोलिरहेको थिए, है, त्यहाँ अशुद्ध आत्माहरूबाट उनीहरू छुटकारा भइरहेको थिए, कति कुष्ठरोगीबाट निको भइरहेको थियो होला, गुङ्गाहरू बोलिरहेको थिए, अन्धाहरूले दृष्टि पाइरहेको थिए, हरेक प्रकारका निको भएर, है, निको भएको मान्छेहरू साँच्चै नै म त निको भएँ, म त राम्रो भएँ, म त आशिष भएँ, साँच्चै नै म त एकदमै खुसी भएँ, आनन्दित भएँ भन्ने एउटा ग्रुप थियो। तर अर्को एउटा ग्रुप थियो, जुन ग्रुप चाहिँ येशूको चेलाहरू थिए। अनि त्यो ग्रुप चाहिँ परमेश्वरको वचन सुन्नको लागि त्यो ठाउँमा भेला भएको थियो, त्यो ठाउँमा उपस्थित थिए। र येशूले आफ्नो नजर चेलाहरूपट्टि राख्नुहुन्छ। तपाईँले बाइबलमा हेर्नुभयो भने एउटा एउटा शब्दले धेरै ठुलो कामहरू गर्दछ, एउटा एउटा शब्दले ठुलो त्यसको उल्था, ठुलो ठुलो त्यसको अर्थहरू दिँदछ। येशूले आफ्नो चेला, आफ्नो आँखा नजर चाहिँ चेलाहरूपट्टि राखे। किन यहाँनिर तपाईँले हेर्नुभयो भने आफ्नो नजर चाहिँ येशूले आफ्नो नजर चाहिँ है, तब उहाँले आफ्ना चेलाहरूमाथि नजर उचालेर भन्नुभयो। त्यो दुईटा भिडमा, दुईटा ग्रुपमा येशूले निको हुने, चङ्गाई हुने ग्रुपपट्टि आफ्नो टाउको फर्काएर अथवा आफू फर्केर त्यतापट्टि उहाँ उनीहरूसँग बोल्नु भएन, तर आफ्नो चेलाहरूपट्टि नजर उठाएर बोल्नुभयो। किनभने येशूले यहाँनिर महत्त्वपूर्ण कुराहरू हामीले जान्नुपर्ने कुराहरू, येशूले बिरामी निको हुनेहरूप्रति उहाँले आफ्नो टाउको उठाएर भन्नु भएन अथवा नजर राखेर उहाँ उनीहरूसँग बोल्नु भएन, किनभने येशूलाई उनीहरूको हृदयका कुराहरू थाहा थियो। अब यहाँनिर महत्त्वपूर्ण कुराहरू, सबैजना मानिस खुसी भए, सबै आनन्दित भएर उनीहरू एकदमै के भइरहेको थियो भने उनीहरू चाहिँ एकदमै तृप्त भइरहेको थियो, उनीहरू खुसी भइरहेको थियो, आनन्द भइरहेको थियो, अनि येशूको जय जयकार गरिरहेको थिए, सबै येशूलाई जय जयकार गरिरहेको थिए। सबै कुराहरू साँच्चै नै उहाँ चाहिँ परमेश्वरको पुत्र हुँदो रहेछ, उहाँ चाहिँ यस्तो हुँदो रहेछ, चङ्गाई हुँदो रहेछ, गर्नु हुँदो रहेछ, उहाँ चाहिँ अगमवक्ता हुँदो रहेछ, अरे बापरे भनेर चाहिँ सबैले येशूलाई उचालिरहेका थिए।
अनि मानिस एकदमै खुसी भइरहेको थिए। तपाईँले एउटा कुरा याद